संसारभरिका पत्रकारहरूले चाहिँ विश्व प्रेस स्वतन्त्रता दिवसलाई एउटा उत्सवका रूपमा मनाउने गर्छन्। खास गरी यो प्रेस स्वतन्त्रताको पक्षमा, बहुलवादी प्रेसको सन्दर्भमा र यो आम नागरिकको आवाज उठाउने एउटा चाहिँ दिनलाई का रूपमा चाहिँ यो दिवसलाई चाहिँ नेपाली पत्रकारहरूले मनाउने गर्छन् र संसारभरि नै यो दिवसको महत्त्व त्यही ढङ्गको रहेको छ। पत्रकार महासङ्घले पनि यो दिवसलाई धेरै पहिलेदेखि नै विश्व प्रेस स्वतन्त्रता दिवसलाई एउटा उत्सवका रूपमा नै मनाउँदै गरेको थियो। पत्रकार महासङ्घको महाधिवेशन, निर्वाचन जस्ता महत्त्वपूर्ण सन्दर्भहरू पनि विश्व प्रेस स्वतन्त्रता दिवससित जोड्दै जोड्दै पनि हामीले चाहिँ आएको अवस्था हो र बिचमा कोरोना लगायत विभिन्न कारणले गर्दाखेरि यो दिनलाई चाहिँ हामीले यो हाम्रै एउटा सेड्युलमा राखेर चाहिँ नबनाए पनि हाम्रो प्रतिवेदन सार्वजनिक गर्ने, अन्तर्क्रिया गर्ने ढङ्गले मनाउने गरेका थियौँ भने यसपालि हामीले हाम्रो महाधिवेशन जस्तो महत्त्वपूर्ण चाहिँ तपाईँको पर्वलाई पनि यो दिवसकै सन्दर्भ पारेर हामीले आयोजना गरेका छौँ। यसले पत्रकारिताका मुद्दाहरूमा छलफल गर्नका लागि हामीलाई प्रेरित गर्छ। प्रेस स्वतन्त्रताका लागि लड्दै गर्दाखेरि एउटा शहादत प्राप्त गरेका शहीदहरूलाई सम्झने र उहाँहरूको सम्झनाले चाहिँ हामीलाई चाहिँ एउटा पुनर्ताजगी भनौँ अथवा यो क्षेत्रमा काम गर्ने एउटा ऊर्जा मिल्छ। प्रेसका समकालीन मुद्दाहरूका बारेमा बहस गर्छ। त्यसकारण यो दिनको आफ्नै महत्त्व रहेको छ। खास गरी प्रेस स्वतन्त्रताको सन्दर्भको कुरा गर्दाखेरि पत्रकारहरूले सूचना सङ्कलनदेखि त्यसलाई प्रवाह गर्ने सन्दर्भमा निर्बाध ढङ्गले काम गर्न पाउने वातावरणलाई प्रेस स्वतन्त्रताले चाहिँ सम्बोधन गर्छ भने नागरिकका तर्फले भन्दाखेरि आफूले चाहेको सूचनाहरू सम्मको पहुँच, सञ्चार माध्यमको चाहिँ बहुलवादी उपस्थिति, सञ्चार माध्यममा चाहिँ नागरिकहरूका आवाजहरू अभिव्यक्त हुन्छ, मुखरित हुन्छ भन्ने कुराको चाहिँ अनुभूति गरेर सबै प्रकारका सूचनामा पहुँच निर्माण गर्ने चाहिँ तपाईँको एउटा अधिकारका रूपमा नागरिकको तर्फबाट प्रेस स्वतन्त्रतालाई हामीले व्याख्या गर्न सक्छौँ। त्यसकारण यो दिवस पत्रकारका मात्रै नभएर चाहिँ यो सूचना चाहने हरेक नागरिकका लागि, सूचनाको हक प्राप्त हरेक नागरिकका लागि पनि यो दिन त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसै कारणले पनि पत्रकार महासङ्घ एउटा नागरिक संस्था पनि भएका कारणले यो दिवसको महत्त्वका बारेमा चर्चा होस्, परिचर्चा होस्, सबैले स्मरण गरून् भनेर चाहिँ यो दिवसलाई भव्य रूपमा मनाउने हामीले एउटा अभ्यास गर्दै आएका छौँ। र आज झन् अब हामीले हाम्रो महाधिवेशन, सबैभन्दा मुख्य पर्व नै हाम्रो पत्रकार महासङ्घको जीवनमा महाधिवेशन हो। यो दिनलाई नै हामीले यो प्रेस स्वतन्त्रता दिवससँग जोडेर चाहिँ हामीले आयोजना गरेका छौँ।